त्यो भिक्षाहरू लिनुपर्छ नि त। तपाईँले के के त्यो एक्चुअली यसको पनि स्टोरी छ भने अलिकति थोरै भनौँ न।
अब त्यो आमाबाहरूलाई अब त्यही हो, स्टोरी त नहुन त भइहाल्छ। अब त्यो हामी साँच्चीकै वनवास जान त सक्दैन नि त यो जमानामा, होइन? स्कुल पो जाने हो नि त।
तर पहिला चाहिँ जान्थ्यो मान्छेहरू कि के?
पहिला जान्थ्यो, पहिला जान्थ्यो।
त्यो वनवासै हो।
वनवासै हो।
व्रतबन्ध।
त्यसले वानप्रस्थ भन्छ कि, वानप्रस्थान भन्छ कि त्यसलाई। वान भनेको वन भयो, प्रस्थान भनेको वनमा जाने। स्ट्रगल पिरियड नि त्यो सबै। स्ट्रगल गर्नु परेन हामीले मान्छे भएपछि, होइन?
म्यान हुनलाई एडल्ट एउटा के भन्छ,
वातावरण चाहिँ घुलमिल हुनु पऱ्यो नि त, होइन? त्यो स्ट्रगल पिरियड हो नि सबै त्यो त। अब त्यो यदि इमेजिन गर्नुहोस् ल, अब अहिले पो स्कुल गयो नि त, पहिले पहिले जानु पऱ्यो, ऋषिको कुटीमा बस्नु पऱ्यो, होइन? त्यहाँ मागेर खानु पऱ्यो है। अब त्यो वन जङ्गल गएर त्यो रुख, त्यो मरेको रुखहरू हुन्छ नि, त्यसलाई के भन्छ, मरेको रुखहरू हुन्छ क्या, त्यसको काठ ल्याउनु हो कि, जिउँदो रुख काट्ने होइन फेरि, त्यो नियम चाहिँ त्यो छ क्या।
काट्नु हुँदैन।
काठ हुँदैन, जिउँदो रुख काट्ने हुँदैन। त्यो मरेको रुखहरूको काठ ल्याएर त्यसलाई पकाएर भात खाने, पकाएर खानु पऱ्यो। त्यो सबै स्ट्रगल पिरियडहरू हो नि त, त्यो सबै सिक्नु पऱ्यो कि हामीले, होइन? अब त्यो घाँस लिँदाखेरि, अब त्यो दाउरा लिँदाखेरि अब पानी पर्ला, असिना चुर्ला, कति सहनु परेन जीवन, कति सङ्घर्ष गर्नुपर्छ नि। त्यो सङ्घर्ष गर्नु पऱ्यो हामी मान्छेलाई, होइन? हरेस खानु भनेको एउटा त्यो प्रकृतिसँग जुझ्नुपर्छ है तिमी, होइन? प्रकृतिसँग जुझ्नुपर्छ तिमी है भनेर त्यो सिकाउने पिरियड हो कि। राम्रो हो नि त्यो, एकदमै राम्रो हो
त्यो चाइल्डबाट म्यान हुने एउटा फेज
हो नि त। राम्रो हो, अब त्यो सकेन हामीले है। रमाइलो छ नि त त्यो।
अनि त्यो सात पाइला देखाउने चाहिँ के हो? त्यो गुएँ के के राख्ने?
त्यो चाहिँ के हो त्यो चाहिँ?
सात पाइलाको अब त्यो के हिसाबले ठ्याक्कै मैले पनि भन्न सकिनँ। अब त्यो सुपारी भनेको मैले पनि त्यो बेला अब सँग चाहिँ थाहा छैन, मैले त्यो बेला सबैमा भन्ने थिएँ।
भन्नुभएको थियो,
भन्ने है। त्यो सुपारी भनेको अब ढुङ्गाको नि।
ढुङ्गा, ए।
जङ्गल जाने ढुङ्गा पनि खोज्छु, ए, म नाइन नखोज्छु भन्यो भने तिमी अब त्यो अगाडि बढ्नै सकेन नि, होइन? अब ल्वाङ भनेको काँडा।
काँडा।
काँडै हालिदिने मैले अब त्यहाँ। ए, काँडा खोल्यो भन्दा मैले गएकै हाल्थेँ नि, होइन? त्यस्तो माया गरेर पालेर छोराछोरीहरूलाई काँडा नै घोच्ने मैले, होइन? त्यो भएर ल्वाङ राखेको क्या त्यो। ल्वाङ भनेको काँडा चुचु निस्केको हुन्छ नि त। त्यसले घोचे पनि खासै कस्तो परेन। भन्दा घोचिहाल्छ अहिले त, होइन? त्यो भयो नि त। पैसा भनेको आइस भयो, चिसो हुन्छ नि त, होइन? अब त्यसकै सबै प्रतीक त हो नि, सबै त्यसकै प्रतीक राखेर हामीले त्यो, ल तिमी कम्तीमा नै अब तिमी वन जानु भने यति चाहिँ काम गरिदेऊ न है। तिमी जुन काँडा कुचिदेऊ, ढुङ्गा भने कुचिदेऊ, आइसा भने कुचिदेऊ न। त्यति तिमी आँट्नु पऱ्यो नि त, छोरा मान्छे भएपछि। त्यति आँट्नु सक्यो भने भएन नि, होइन? तिमी कसरी त्यो अब बाँकी जीवन कसरी बिताउँछौ र, होइन? त्यति आँटिलो त हुनु पऱ्यो है। भनौँ एउटा फ्यामिलीको अगाडि, अब सबैको अगाडि एउटा आँटिलो प्रदर्शन गरेको हो नि त्यो एउटा। त्यसलाई त्यो चाहिँ राख्नुपर्छ, त्यो चाहिँ गर्नैपर्छ, त्यो चाहिँ गराएको हो, त्यो हिसाबबाट गराएको हो। यो छोरो मान्छेलाई एउटा स्ट्रङ त बनाउनु पर्यो।